2.5 इन्ची, अनि यता 2.5 इन्ची भयो यो। अनि 2.5 इन्चीको माथि हाम्रो अब 2.5 इन्ची हाम्रो फोल्डिङ गर्ने भाग, 2.5 इन्ची तल कपडा छोडेर 2.5 इन्ची फेरि यो फोल्डिङको भाग हो माथि। अनि यहाँदेखि हामी बाहुलाको लम्बाइ नाप्छौँ। बाहुलाको लम्बाइ हाम्रो 23 छ, 23 नाप्ने प्लस 1.5 इन्ची, 1.5 इन्ची प्लस गर्नुपर्छ, न त छोटो हुन्छ बाहुला, 1.5 इन्ची प्लस नै गर्नुपर्छ। त्यसपछि हामी सिधा सिधा चिन्ह लगाउँ, सिधा चिन्ह लगाउँ। यो एल फन्टीले सिधा चिन्ह लगाउन एकदम मद्दत मिल्छ। एल फन्टीले सिधा चिन्ह लगाउन एकदम सजिलो हुन्छ। अब हामी छातीको 4 भाग राख्ने, 9 चौको 36। यता पहिला यताको नाप राखौँ। हामी यता छैठौँ भाग राख्नुपर्छ, 6 छका 36, यता 6 छका 36। हामी सिधा चिन्ह लगाउने यता। अब हाम्रो छातीको चौथो भाग यता लाग्छ, 9 चौको 36, 1.5 इन्ची अगाडि अनि 1.5 इन्ची भित्र। अनि हाम्रो यहाँ 9 9 को बिचमा सेन्टर हुन्छ। अनि हाम्रो यहाँ पनि 9 को बिचमा सेन्टर। त हाम्रो यता कति छ, 18, 9 दुना 18। त हामी 1 इन्ची माथि लिन्छौँ, 1 इन्ची माथि। अनि यो सिधा चिन्ह लगाउने, सिधा चिन्ह लगाउने। अब यहाँ हामी छातीको चौथो भाग 9 बाट माइनस आधा इन्ची राख्ने, त्यसपछि यहाँ फेरि 1.5 इन्ची, यहाँ भित्र पनि 1.5 इन्ची, यसरी। अनि हामी यहाँ जति लगायौँ त्यति सेम यति यहाँ लगाउनुपर्छ तल, 9 चौको 36। त हामी 9मा चिन्ह लगाउँछौँ, 1.5 इन्ची यता, 1.5 इन्ची भित्र। त हामी यो सेप फन्टीले मिलाइहाल्ने। सबै चिन्हलाई मिलाउने। यता यो सेन्टरलाई मिलाउने, सेन्टरलाई मिलाउने। अनि यो कुनादेखि यो कुनासम्म, अनि यो कुनादेखि यो कुनासम्म। अनि हामीले अब यसरी हातको मद्दतले यसरी सेप मिलाइदिने। यसरी सेप मिलाइदिने। अब यता आधा इन्ची माइनस हुन्छ, यहाँदेखि यसरी सेप आउँछ। हामी मोहरी निकाल्ने, अब मोहरी नाप्ने। मोहरी हाम्रो यता 7 राखौँ अनि आधा इन्ची यता आधा इन्ची त्यहाँ 7 राख्यौँ भने हाम्रो यता यो भागमा 6 आउँछ। अनि हाम्रो पछाडिको भाग चाहिँ यहाँदेखि यतिसम्म हाम्रो पछाडिको भाग आउँछ, यहाँदेखि नाप्नुपर्छ हामीले। त हाम्रो यहाँ 7 राख्यौँ त हाम्रो आधा आधा इन्ची दबेर 6 आउँछ, 6 इन्ची। त्यसपछि 6 इन्ची हामी ठिक्कै आधा इन्ची यता भित्र राखेर 6 इन्ची यहाँ राख्छौँ। अनि यता 9 मात्रै आउँछ, हाम्रो मोहरी 9.5 छ। त हामी यता आधा इन्ची प्लस गरिदिन्छौँ। त हामी कति भयो हाम्रो 7.5। त हाम्रो आउँछ 6.5 आउँछ यो। अनि 6.5 यहाँ राख्छौँ, 10 आउँछ। हामी 2 सुट कम राख्छौँ, 2 सुट कम राख्छौँ र हामी अब फेरि नाप्छौँ 7.25, हाम्रो आधा इन्ची 6.25, यहाँ हाम्रो 6.25 यहाँ राखौँ, 9.5 ठिकै आउँछ साथीहरू। हामीले यहाँ 2 सिट कम राख्यौँ, अब ठिकै भयो। अब यहाँदेखि हामी यसरी मिलाउने अनि यहाँदेखि ठ्याक्कै यहाँ मोहरीमा मिलाउने। हाम्रो यहाँको पहिला यसरी हल्का यहाँदेखि 1.5 इन्ची तल राख्ने र यहाँदेखि यसरी मिलाउने र हामी यहाँदेखि अब 2.5 इन्ची यता राख्छौँ। हामीले यो 2.5 इन्ची छोड्नुको कारण नै यही थियो बाहुलाको। अब यहाँदेखि 2.5 इन्ची तल आउँछ यसरी। अब यो चिन्ह हामी सिधा यसमा लगाउँछौँ। अब सेप फन्टीले यसरी मिलाउने, यहाँदेखि सिधै यसमा। हाम्रो यो पनि हाम्रो कम्प्लिट भयो। अब हामी कटिङतर्फ लागौँ। यो यसमा अब हामी राम्रोसँग चिन्ह लगाइहाल्ने, किनकि यही बाहुलालाई राखेर अर्को पार्टलाई हामी यसलाई नै छापेर अर्को पार्टलाई काट्न सक्छौँ मजाले। र यता यहाँदेखि यसरी सेप मिलाइदिने, यसरी।
हामी यसलाई नै छापेर अर्को भाग काट्न सक्छौँ सजिलै। यसलाई यता राख्ने, यसरी छाप्ने र यो यसको छेउछेउमा यसरी चिन्ह लगाउने। अब हामी यो चिन्हलाई, यो छापेको चिन्हलाई यसरी लगाउने। यो एकदम मजाले छापिसक्यो हाम्रो। अब यसैको चिन्हले हामी छिटोभन्दा छिटो काट्न सक्छौँ। यो भयो। अब हाम्रो बाहिरको चिन्ह यो हो। यता हामी पछि टाइट हुँदाखेरि खोल्न सकिन्छ भनेर यता हामी एक इन्ची यसरी एक इन्ची यसरी कपडालाई हामी राख्छौँ। हामी यता पनि चिन्ह लगाउँ। यसरी। अब हामी यसलाई कटिङ गरौँ। यो हाम्रो बाहुलाको अर्को भाग भयो। यहाँ कट लगाइदिने, यहाँ पनि कट लगाइदिने। हाम्रो बाहुलाको कटिङ पनि कम्प्लिट भयो। हामी यता पनि कट लगाइदिने, यता पनि कट लगाइदिने। त हाम्रो अब बाहुलाको कटिङ पनि कम्प्लिट भयो। साथीहरू, नयाँ च्यानलमा नयाँ।